ओके, मैले अहिले के जानकारी दिन खोजिरहेको छु तपाईलाई भने जस्तै परीक्षामा प्रश्नहरूलाई कसरी लेख्ने र कसरी लेख्दा आकर्षक देखिन्छ अथवा राम्रो हुन्छ भनेर परीक्षामा प्रश्नको उत्तर दिने एउटा नमुना प्रश्न उत्तरको एउटा यो सानो भिडियो म बनाउन गइरहेको छु। र यहाँ मैले यहाँ लेखेको छु, देख्नुहुन्छ विषय नेपाली नमुना प्रश्न र उत्तर लेख्ने तरिका भनेको छ। यो पूर्णाङ्क 20 उत्तीर्णाङ्क 8 को रहेको छ। यो चाहिँ जुन अहिले हाम्रो परीक्षा हुन गइरहेको छ त्यही परीक्षालाई तपाईहरुमा दुविधा नहोस् अथवा कसरी लेख्ने भने अन्यल नहोस् भनेर मैले सरसर्ती त्यो सानो भिडियो बनाएको छु। र यहाँ म क्रमशः प्रश्न नम्बर 1 देखि 5 सम्मका प्रश्नहरूलाई कसरी लेख्ने भनेर भन्छु। जस्तै सुरुमा हेरौँ, जस्तै मैले यहाँ नोट भनेर अथवा यहाँ लेखेको छु। जस्तै कसरी सुरु गर्ने भन्दा एउटा र अर्को प्रश्नका बीचमा 2-3 लाइन छाड्ने र कपीको दुवैतर्फ स्केलले धर्का तानी बीचमा उत्तर लेख्ने भन्न खोजेको छ। त्यो भनेको जस्तै मानौँ यो तपाईको कपीको पाना भयो, यो कपीको पानाको यतापट्टि र यता दुवै साइडमा यसरी स्केलले धर्का तान्ने र अनि प्रश्न लेख्दाखेरि पनि जस्तै प्रश्न नम्बर 1 यहाँ लेख्नुभयो, प्रश्न नम्बर 1 को उत्तर यहाँ यति लेखिसकेपछि फेरि 1-2 लाइन छोडेर प्रश्न नम्बर 2 मा जाने, त्यसै गरी 2 को सकेपछि 2-3 नम्बर छोडेर 2-3 लाइन छोडेर प्रश्न नम्बर 3 मा जाने र क्रमशः सबै प्रश्नहरूको हल यसरी नै गर्ने। र यसमा त जम्मा मैले 5वटा मात्रै छु र यो यस अनि अरू थप प्रश्नहरू भएको अथवा हाम्रो अलि धेरै पूर्णाङ्कको उत्तर दिने बेलामा पनि त्यही अनुसारको फरक फरक यसै गरी नम्बरहरूको ग्यापिङ राख्ने, कपीलाई यसरी मिलाएर राम्रोसँग फोल्ड गरेर स्केलले तानेर लेख्नुभयो सफा अक्षरमा भने त्यो सबभन्दा राम्रो र त्यसमा तपाईको नम्बर दिने मान्छेलाई पनि चित्त बुझ्दो हुन्छ र नम्बर पनि राम्रो प्राप्त हुन्छ। अब लागौँ आजको हाम्रो सरसर्ती 5वटा प्रश्नहरूको प्रश्न र त्यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा यहाँ छ। जस्तै प्रश्न नम्बर 1 हेर्नुहोस्, उही अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ यो जुन यही अहिले हुन गइरहेको परीक्षालाई लक्षित गरेको हुनाले यसमा मैले यहाँ जे छ त्यो मात्रै भनेको छु। जस्तै अब यहाँ यो सबै नमुना हो र तपाईहरुलाई आउने परीक्षामा यी शब्दहरू सबै फरक हुन्छन्। जस्तै यतापट्टि हाम्रो बायाँ साइडमा देब्रेतिर आमा, पिता, घर र पाठशाला भनेर तीनटा शब्द दिएको छ र त्यसको उस्तै अर्थ हुने शब्दहरू यता दायाँतिर 5वटा दिएको छ, विद्यालय, गृह, माता, बाबु र आकाश। यता 4वटा र यता 5वटा किन दिएको भन्दाखेरि तपाईहरुले जस्तै 4वटामा लगाइसकेपछि बाँकी जुन छ त्यो त स्वतः हुन्छ। त्यसमा तपाईहरुको अलिकति तपाईहरुले आफ्नो आइडिया लाउन पाउनुहोस् अथवा तपाईहरुलाई अलिकति सोच्ने समय दिनको लागि यो यसरी एउटा थप बढी दिएको हो। यसमा हेरौँ, जसै गरी यसरी प्रश्न आउँछ र त्यो प्रश्न उत्तर लेख्ने क्रममा के आइन्छ, सबभन्दा पहिला कति नम्बरको प्रश्न हो त यो 1 नम्बरको प्रश्न नम्बर 1 अनि उत्तर भन्ने, त्यसपछि यता जुन शब्दको अर्थ हामीले लिनुपर्ने हो जुन देब्रे साइडमा दिएको छ त्यस शब्दहरूलाई सबभन्दा पहिला यहाँ सार्ने र अनि त्यसपछि यहाँ प्रत्येक शब्दको जस्तै आमा शब्दमा एरो गरेपछि अब यसको शब्दका हामीले यता दायाँ साइडबाट खोज्नुपर्ने हुन्छ। र अब यहाँ हेर्ने जस्तै आमाको के त विद्यालय मिल्छ मिल्दैन, गृह मिल्छ मिल्दैन। अब यहाँ माता, बाबु, आकाश, यसो हेर्दा के त यहाँ शब्द मिल्ने शब्द के भयो त माता। त्यसपछि हामीले त्यो शब्द यहाँ लेख्यौँ। अब आयो पिता। अब पिताको पनि के अर्थ हुन्छ त यहाँबाट हामी खोज्दै जाउँ, विद्यालय, गृह, माता, बाबु, आकाश, के रहेछ त सही बाबु। त्यसरी त्यसलाई यहाँ यसरी लेख्ने। जस्तै अब फेरि घर शब्द हेरौँ है त, घर शब्दको के रहेछ त अब यहाँ हामी फेरि यसरी खोज्ने, विद्यालय हो त घर होइन, माता हो होइन, बाबु हो होइन, आकाश हो होइन। अब के रहेछ त घरको अर्को पर्यायवाची शब्द अथवा उस्तै अर्थ आउने शब्द गृह रहेछ, त्यसै हामीले गृह लेख्यौँ। अब आयो पाठशाला। पाठशालाको पनि अब यहाँ हामी खोजौँ है त, आकाश हो होइन, बाबु हो होइन, माता हो होइन, गृह हो होइन, के हो त विद्यालय हो। त्यसलाई हामीले यहाँ लेख्यौँ। यसरी लेख्दाखेरि तपाईहरुले एरो दिएर यसरी प्रश्न सार्नु पर्दैन, ठिक्क कति नम्बरको प्रश्न हो उत्तर यसरी सबै पहिला लेख्ने र यहाँबाट शब्दहरू खोज्दै मिल्ने शब्द यहाँ राख्ने। अब दुईमा हेरौँ, दुईमा के दिएको छु त मैले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यी दिएका शब्दहरू यहाँ जम्मा तीनटा दिएको छु, यसमा धेरैवटा नि हुनसक्छ, 5वटा 6वटा। अहिलेको हाम्रो परीक्षामा भने जम्मा तीनटा छ, तर यो चाहिँ ठ्याक्कै होइन।
त्यसमा अरू नै हुनेछ, यो नमुना मात्र हो अथवा स्याम्पल मात्र हो। जस्तै यहाँ समाज, उन्नति, गतिशील। अब हामीले यहाँ ध्यान दिनु के पर्छ त भने हामीले यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि यसको ठोस अर्थ आउने खालले अथवा यसको अर्थ लाग्ने हिसाबमा बनाउनुपर्छ। कतिपयले चाहिँ कस्तो बनाउनुहुन्छ भने समाज, मलाई समाजको अर्थ थाहा छैन, मलाई उन्नति भनेको के हो भनेर रामले सोध्यो भने जस्ता यसरी बनाउनुहुन्छ, त्यस्तो मिल्दैन। यसलाई यसको मेलमिलाप यसको मिल्ने गरी अथवा यसको अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तै यहाँ हेरौँ, यसको नि उत्तर लेख्ने तरिका कसरी त, जस्तै तिनवटा छ भने यसरी क ख दिन पनि सक्नुहुन्छ अथवा डाइरेक्ट अथवा प्रत्यक्ष यसरी नलेखिकन शब्द मात्र लेखेर यसरी एरो दिएर लेख्न सक्नुहुन्छ। सुरुमा कुनको वाक्य बनाउने हो, जस्तै समाज यहाँ लेख्यो, नेपाली समाजमा मेलमिलापको भावना धेरै छ भनेपछि यहाँ के त समाजको अर्थ स्पष्ट भयो। जुन मेलमिलाप गरेर बस्छन् त्यो चाहिँ समाज रहेछ अथवा त्यो समाजमा मेलमिलाप हुने कुराको यहाँ अर्थ प्रष्ट भयो भने चाहिँ यसरी अर्थ प्रष्ट हुने गरी सुरुमा शब्द लेख्ने अनि त्यसपछि यता जुन शब्द वाक्यमा जहाँनिर प्रयोग भएको छ त्यहाँलाई रेखाङ्कन गर्ने अथवा अन्डरलाइन गर्ने। यसरी उन्नतिको पनि यहाँ यसरी शब्द लेखियो र त्यो शब्दलाई के भयो त फेरि हामीले यता प्रयोग गर्दा वाक्यको यहाँनिर आएको छ, यसलाई पनि यसरी अन्डरलाइन गर्ने। हामी देशको उन्नति भएको हेर्न चाहन्छौँ, यसरी हामीले अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै गतिशील, गतिशील पनि यसरी लेख्यो र यता मान्छेको स्वभाव सधैँ गतिशील हुन्छ भनेर यसरी अर्थ स्पष्ट हुने गरी जहाँनिर वाक्यमा त्यो शब्द हामीले प्रयोग गरेको शब्द छ त्यसमा चाहिँ यसरी अन्डरलाइन गरियो भने हामीलाई के हुन्छ त त्यो बुझ्न सजिलो हुन्छ र परीक्षक गर्ने मान्छेलाई पनि राम्रो हुन्छ। अब प्रश्न नम्बर 3 मा दियो है। प्रश्न नम्बर 3 को यो अलिकति विशेष रूपमा तपाईहरुले केमा झुक्किनुहुन्छ भनेर मैले यो प्रश्नको बुझाउन खोजेको भने जस्तै यहाँ के भनेको छ, 2, कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस् भन्या हुन्छ अनि तल चाहिँ प्रश्न 3टा अथवा 4वटा जति पनि दिएको हुनसक्छ। त्यसको लागि हामीले यस्तो प्रश्नमा चाहिँ मुख्य गरी यो हेडिङमा यहाँ यसलाई ध्यान दिने। जस्तै यहाँ 2 भनेपछि हामीले यहाँभित्रबाट जति भए पनि कुनै दुईटा मात्रै गर्नु पर्यो। जस्तै अब यहाँ मैले क र खमा चिन्ह लगाएको छु, तपाईहरुले अब क ख नै गर्न, यहाँ मैले क र गमा लगाएको छु। अब क र ख पनि गर्न सक्नुहुन्छ, ख र ग पनि गर्न सक्नुहुन्छ, त्यो आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने। अब यसको उत्तर लेख्दा चाहिँ जस्तै प्रश्न नम्बर 3 को क गर्ने कि ख गर्ने कि ग गर्ने, यसरी प्रश्न नम्बर 3 क भन्ने र यहाँ उत्तर लेख्ने, प्रश्न नम्बर 3 ग भन्ने, यसरी उत्तर लेख्ने। यसरी यसमा नझुक्क्यौँ भनेर मात्रै मैले यो प्रश्न पार्न खोजेको हो। अब 4 मा पनि त्यस्तै यो अप्सनवाला अथवा यो विकल्प दिएका प्रश्नहरू छ। कुनै एक शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भने शीर्षक भनेको सबैलाई थाहा छ, शीर्षक भनेको कुनै पनि कुराको सबभन्दा माथि राख्ने अथवा त्यसलाई टपिक्स भनेर जुन भन्छौँ हामी अङ्ग्रेजीमा, त्यही नै शीर्षक हो। अब यहाँ हेर्दै जानुहोस्, यहाँ के छ त मेरो लक्ष्य र हिमाल भन्ने दुईटा शीर्षकहरू दिएको छन्। ती दुईटा शीर्षकमध्ये अब एउटा हामीले छान्नु पर्यो, जुन हामीलाई सजिलो लाग्छ त्यो छान्नु पर्यो। जस्तै यहाँ मेरो लक्ष्य हिमाल, अब मैले यहाँ हिमाल भनेको छु, यसमा पनि के आयो त प्रश्न नम्बर 4, अब क को गर्ने भए क, ख को गर्ने भए ख, यसरी लेख्ने र यसको उत्तर लेख्ने। एक अनुच्छेद भन्नाले यो 5 नम्बरको रहेको छ, त्यसलाई लगभग 5, 7, 10 लाइनसम्म तपाईहरुले आफ्नो विचार र आफ्नो मनमा लागेको कुरा लेख्न सक्नुहुन्छ। यो चाहिँ फेरि फेरि पनि म दोहोऱ्याउँछु, नझोक्यौँ, यो नमुना प्रश्न हो र यस्तै खालको प्रश्न तपाईहरुलाई अर्कै आउनेछ, त्यहीको छोटो जानकारी दिउँ भनेर मैले यो तपाईहरुलाई बताइरहेको छु। अब प्रश्न नम्बर 5 मा हामीले पढेको जुन नाम पाठको हाम्रो सिलेबसमा अथवा पाठ्यक्रममा निर्धारित भएको नाम पाठबाट कुनै पनि प्रश्न आउन सक्छ। यहाँ मैले प्रश्नको नमुनाको लागि मात्रै नाम भनेको के हो, यो कति प्रकारका छन् भनेपछि सुरुमा के लेख्नु पर्यो, यहाँ उत्तर 5 को उत्तर भनेपछि नाम के हो त्यसको बारेमा लेख्नु पर्यो, अनि यसका प्रकारहरू लेख्नु पर्यो, कति प्रकारका भन्दा जस्तै 5 प्रकार, 6 प्रकार, 7 प्रकार कति हो त्यति छन्। त्यसै के भन्छ नाम भनेको डट डट हो, यसको यति प्रकार छन् र ती निम्न अनुसार छन् भनेर तल तिनीहरू 1 2 3 4 5 गरेर कतिवटा छन् त्यसरी दिन सक्नुहुन्छ। ल यसै गरी उत्तर लेख्ने र यहाँभन्दा धेरै प्रश्न हुँदाखेरि पछि पनि हामी ती अरू अरू प्रश्नहरूको उत्तर नि कसरी लेख्ने भनेर सिक्नेछौँ। जस्तै यहाँ के छ हाम्रो सरस्वती हेरौँ त, हाम्रो 1 नम्बरको प्रश्नको अङ्कभार अथवा यसको 2 नम्बर आउँछ, अनि त्यसपछि 2 को 3 नम्बरको छ, त्यसपछि 3 को यो दुईटा, तिनवटा मध्ये दुईटा गर्नुपर्छ, एउटाको 3 नम्बरको दरले 6 नम्बर र यहाँ अनि 4 को चाहिँ एउटा यो अनुच्छेदै लेख्नुपर्ने भएकोले यसको 5 नम्बर रहेको छ भने नाम भनेको के हो भने यसमा चाहिँ हामीले सजिलो छ, यसको 4 नम्बर रहेको छ। यसरी तपाईँहरू सबैले राम्रोसँग लेख्नुहोला। धन्यवाद।